नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज हामी केही खुसी छौँ। यो खुसीको कारण के छ भने भारतीय विस्तारवादले सयौं वर्षदेखि लुटेको जमिनलाई फिर्ता लिएर नेपाल सरकारले एउटा अफिसियल म्यापलाई हाम्रो संसद मार्फत आज पारित गर्दैछ। र यसको आधिकारिक समाचार हामी केही समयपछि प्रकाशित गर्नेछौँ, किनकि झन्डै झन्डै केही घन्टा लाग्नेछ। र एउटा फरक प्रसङ्गमा कथित समाजवादी पार्टीकी सांसद सरिता गिरीले हाम्रो राष्ट्रियतामा आँच आउने अभिव्यक्तिहरू बारम्बार दिइआएको कुरा हामी सबैलाई थाहा छ। र उनी यतिसम्म हाम्रो राष्ट्रियताको विरुद्धमा बोलिन् कि हामी कुनै पनि हालतमा त्यो कुरालाई सहन सक्दैनौँ। र नेपाल सरकारले दोस्रो संविधान संशोधन विधेयक प्रस्तुत गरेपछि उनले त्यसको विरुद्धमा आफ्नो संशोधन विधेयक प्रस्तुत गरिन्। र खुसीको कुरा यो छ कि उनको संशोधन विधेयकलाई सिधै अस्वीकार गरियो र आजको संसदमा उनलाई केही समय बोल्नको लागि दिएपछि संसदमा हो हल्ला भएपछि सभामुखले उनलाई बोल्नबाट वञ्चित गरे र बोल्नमा प्रतिबन्ध लगाइयो। जब बोल्नमा प्रतिबन्ध लगाइयो उनी एकदमै रिसाएको प्रष्टसँग देख्न सकिन्छ। जब उनलाई बोल्नमा प्रतिबन्ध लगाएपछि उनी आफ्नो कागजपत्र निकालेर संसदबाट बाहिर निस्केकी छन्। यो कुरा हामी नेपालीको लागि एकदमै महत्त्वपूर्ण र खुसीको कुरा हो, किनकि भारतीय जासुस बनेर नेपालको सांसदमा राजनीति गर्ने र नेपालभित्र बसेर नेपालकै विरुद्धमा राजनीति गर्नेहरूको हरिबिजोग हामीले देख्नै पर्छ। यो हरिबिजोग अबका केही दिनहरूमा देखिने कुरा प्रष्ट छ। उनकै पार्टीले पनि उनलाई कारबाही गर्ने लगभग लगभग निश्चित जस्तै भएको छ र उनको संसदको पद पनि धरापमा परेको छ र उनलाई संसदीय मर्यादा विपरीत र राष्ट्र विरुद्ध काम गरेको अभियोगमा सांसद पदबाट पनि बर्खास्त गरिन सक्छ भनेर विश्लेषकहरूले बताएका छन्। र यसै खुसीको खबरबीच द मिररलाई आजको एउटा ब्रेकिङ न्युज अन्तर्गत एउटा भिडियो प्राप्त भएको छ। हेर्नुहोस् यो भिडियो।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईँको संक्षिप्तमा राख्नु त? तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुन्जेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पुरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुहोस्, बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्। मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। मान्य सदस्य अगाडि जानुहोस्।
मेरो प्रस्ताव अस्वीकृत भएको जानकारी चाहिँ सभामुखज्यूले गराउनु भयो हैन। अब मैले कुन विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ।
होइन, देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईँहरूलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आएको छ, जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ, मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ, लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ, तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। हिजो मैले मान्य परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा, र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ कि यो 1816 को सन्धिको अनुसार हो। मेरो पनि चाहना त्यही हो कि सरकारले यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो, त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्ध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। यहाँहरूलाई थाहा छ कि थाहा छैन कतिजना, 1816 को सन्धि जब 1814 मा जब सुगौली वार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बीचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो, त्यो बेलामा चाहिँ तपाईँको तराईमा क्रान्ति भएको थियो, धेरै विद्रोह भएको थियो, त्यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ, जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले, र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन तराई मूलका जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन। हो, यही कुरा म उठाउन चाहन्छु। राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ। यो दुईटै कुरा सँगसँगै लग्दा अनि राम्रो हुन्छ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ होइन, तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेको छ, यो चाहिँ संसदमा पनि हामीले।